हेलो गाइज, आज म बिहान मकै गोड्न जाँदैछु, हेर्नुहोस् है त गाइज।
ल गाइज, म हिँडिसकेको छु। अलिकति धेर छ बाटो, अलिक धेरै छ। लामो बाटो भएको कारणले गर्दा एकछिन वेट गर्नुपर्ने हुन्छ। म सरर जाँदैछु। भिडियो चाहिँ अलिकति लामै हुने भयो, त्यसैले गर्दा हेर्नुहोला एकछिन वेट गरेर। वरिपरिको भ्यू पनि एकदम राम्रो छ, हरियाली म्याउ एकदम हरियाली छ। यो चाहिँ हेटौँडा 8 कमानेको लाउडेनी चोक हो। एकदम राम्रो छ है गाइज। म चाहिँ आज फार लाइनतिर मकै गोड्न भनेर हिँडेको, माइजूहरू अघि गइसक्नुभयो, त्यही भएर अहिले चाहिँ म चिसो लिन आएको थिएँ, त्यही भएर यसो भिडियो बनाइदिउँ न त भनेर भिडियो बनाउँदै हिँडेको। ल गाइज, कस्तो हुन्छ यसो कमेन्ट पनि गर्नुहोला। अझै अगाडि जानै बाँकी छ हामी, यसो हेरौँ है त।
यहाँ चाहिँ अलिक बाटो बिग्रेको कारणले गर्दा अलिक घ्यान्द्र्याङ घुन्द्रुङ छ, अन्त त ठिकै छ बाटो।
ल गाइज, म चाहिँ अब पुग्न पुग्न लागेँ है, अब अलिकति बाटो छ, हेरौँ है त। फेरि अलिक गर्मी बढी छ आज, घाम पनि लागिरह, त्यस कारणले अलिक गर्मी भइरहेछ। अलिक यो ठाउँमा अलिक गर्मी टाइममा धेरै गर्मी नै हुन्छ, त्यस कारणले पसिन पसिन हुँदै भए नि हिँडिरहेको छु। आउन त बाइकमा सरर हावा आइरहेछ र हावा आउँदा पनि पसिना आउँछ, यस्तो गर्मी छ नि गाइज यहाँ। म चाहिँ ट्याक्क लाएर स्ल्याब सकेर कच्ची रोड छिरे, अलिकति बाँकी छ हाम्रो जग्गासम्म पुग्ने ठाउँमा चाहिँ ढलान भएको छैन, त्यस कारणले म यस्तैमा भए नि हिँडिरहेको छु। ल म चाहिँ गाइज आइपुगेँ, ट्याक्क चिसो ल्याएको थिएँ, अब चिसो निकालेर लगेर ट्याक्क मकै गोड्ने
माइजू भाउजूहरू हुनुहुन्छ। अब के गर्नु गाइज, दुःख गर्नै पर्यो जहाँ गए पनि, अब दुःख त गर्नै परिहाल्छ। मान्छेलाई सुखै सुखले नि पुग्दैन, दुःख त गर्नै पर्छ। ल म एकछिन एक घन्टा जति हराएको थिएँ, मकै त खनिसक्नु भएछ, थोरै बाँकी रहेछ। अब ट्याक्क यति सकेर चिसो खाएर घर फर्किनु पर्ने हुन्छ। अलिक अगाडि नै ल्याउँछु भनेको थिएँ, हल्का लेट भयो। एकछिनपछि आउँदा त सकिसक्नु भएछ। अब हामी चाहिँ
चिसो खाएर अब घर फर्किन रेडी भएर बसेको छौँ।
अब हजुरहरूलाई चिसो खाएको चाहिँ मैले भिडियो बनाउन भ्याएन, त्यही भएर यहाँ राखिनँ। अब माइजूलाई चाहिँ तिर्खा लाग्यो अरे र अब फेरि पानी खाँदै हुनुहुन्छ। लास्टै गर्मी छ, अनि किन तिर्खा नलागोस्, यस्तो गर्मी छ कि गाइज यहाँ। यस्तो हरियाली डाँडाकाँडा भए पनि, यस्तो रुखै रुख भए पनि गर्मी धेरै छ। ल गाइज, अब चाहिँ हामी घर फर्किन थाल्यो। अब चाहिँ घर गएर मजाले रेस्ट गर्नुपर्छ। यस्तो गर्मी छ गाइज, हेर्नु पसिनै पसिना छ अनुहारभरि।
के गर्नु, अलिअलि दुःख त गर्नु परिहाल्छ। अब हामी यस्तै त हो, किसानको छोरो परियो, अब अलिअलि खेतीपाती त गर्नु पर्यो। ल गाइज, अब हामी चाहिँ घर जानलाई रेडी पनि भइसकेका छौँ।
अब भाउजूहरू बिस्तारै हिँडेर आउनुहुन्छ। अब म चाहिँ माइजूलाई बोकेर घर फर्किन थालेँ।
भन्ना लागि त विदेश छ भन्दाहन्, भन्ना लागि त विदेश छ भन्दाहन्, तर मन त नेपालको माटोमा छियो, खुसी त बुढी गङ्गाको पाउ खेल्न्या बग्न्या पानीमा छियो। ज्या जसो भ्यापन हाम्रा ठाउँ जसो हाम्रा गाउँ जसो राम्रो विदेश छिएन। भन्ना लागि त रजबार बाज्याका छोरा पन रजबारै छिया।
ल बिस्तारै आउनु भाउजूहरू, हामी गयो, बाई बाई।
न तिनले रोपाइँ गडा जानु पायो, न तिनले यही पालाका गहुँ बुनु पायो, तिनले पन त आखिर देश छाड्नु पर्यो। भन्ना लागि त बाँच्याकै छ भन्दाहन्,